Subba Digital. Enjoy with us.
लौ न नि, के भो बाबु तँलाई यो? हँ, के भो?
हरिबा, ज्ञानु आमा, तपाईहरुको अगाडि त झुटो नबोली म बस्नै सक्दिनँ।
झुटो बोल्नु पनि हुँदैन। कसरी भयो भन त?
त्यही त, छिटो भन्, के भयो?
अब मैले त के भन्नु कान्छी दिदी, तपाईँ नै भन्नु।
कुरा के भने नि आमा,
लौ न, के हुन लागेको बाबा यो गाउँमा?
जहाँ कालो हुन्छ त्यहाँ सेतो पनि हुन्छ नि आमा, चिन्ता लिन्न म।
कतिपय फूलको बोटहरूमा काँडा पनि सँगै फल्दो रहेछ।
सबैलाई विश्वास गर्नु हुँदैन भन्ने कुराको ज्ञान आजबाट मलाई पनि भयो। ल आमा, गएँ ल, साँझ पर्न लागिसक्यो। हरिबा, गएँ ल।
कान्छी, राम्रोसँग जा, मान्छेहरू कस्ता हुन्छन् तैँले थाहा पाइहालिस्।
हुन्छ आमा, हुन्छ।
बिस्तारै लुगा खोल त, म सेकिदिन्छु।
भयो, पर्दैन, आफै ठिक हुन्छ।
तैँले हामीलाई वृद्धाश्रममा लगेर राखिस् भने मैले तेरो सेवा गर्न कहाँ पाउँछु र? लो खोल लुगा, अलि बिस्तारै गर। के गर्नु, मैले जानेर कुनै पाप गरे जस्तो त लाग्दैन। आफ्नै गाउँको दिदीलाई पनि छाडिनस् होइन?
मैले सम्झाएको त हो नि, तर त्यसले मानेन।
के गर्न सम्झाइस्? बलात्कार गर्न?
होइन क्या, मैले त्यसलाई सम्झाउँदै मात्र थिएँ, साला त्यही बेलामा त्यो साइला आएर यो सब भएको।
साइला आइपुग्दा जबरजस्ती गर्दै कान्छीलाई सम्झाउँदै थिइस् होइन?
फेरि तपाईँलाई चाहिँ कसले भन्यो यो कुरा?
तँ यो गाउँमा बस्नुहुन्न, गइहाल।
हेर्छु म पनि कसले निकाल्दो रहेछ मलाई यो गाउँबाट।
एउटा साइलालाई जित्न नसक्नेले सारा गाउँलेलाई जित्छु भन्ने ताकत छ तँसित?
एक एकलाई छिनाइदिन्छु म।
आज हजुरलाई एक्कासी के भयो? फेरि पिउन थाल्नुभयो त?
तिमीहरू आमा छोराको कुरा सुनेर मन शान्त पार्न पिएको, तर छाती झन् पोलिरहेछ। यस्तो कुजात छोरो हाम्रो कुलमा कसरी जन्मे शोभा? भोलि यो कुरा गाउँभरि फैलिन्छ अनि हाम्रो इज्जत कहाँ जान्छ? यत्रो वर्षदेखि कमाएको हाम्रो इज्जत सब माटोमा मिलायो।
हजुरले नै यसरी हार खानुभयो भने झन् मेरो त के होला? म एकैछिन ज्ञानु दिदीकोमा गएर आउँछु।
ज्ञानु भाउजूकोमा किन?
काका नमस्ते।
नमस्ते।
यति राति?
आफूलाई परेपछि के रात के दिन बाबु, रात दिन एउटै हो।
अनि बाबा आमा सुतिसक्नुभयो बाबु?
छैन काकी, भित्रै हुनुहुन्छ।
त चिन्ता नगर, त केही चिन्ता नगर। तैँले पौरखको काम गरेछस्, एउटा केटीको इज्जत जोगाउने काम गरेछस्। स्याबास स्याबास।
ल ल, सुत्न जान खोजेको होलास्, जा
सुत सुत जा।
हस्।
बिस्तारै।
हरिदाई, हरिदाई, हरिदाई,
भीमसेन भाइ, त्यस्तो के भएर यति राति?
मनै मानेन हरिदाई, मनै मानेन। त्यसैले तपाईँहरू दुईजनाकै निन्द्रा बिथोल्न आएको।
अनि खाना
मनै भारी छ, रुचे पो खानु। कुलुङ्गारले त हाम्रो आधै मासु खाइदियो।
हामीलाई माफ गरिदिनुहोस् हरिदाई, हामीलाई माफ गरिदिनुहोस्, हामीलाई माफ गरिदिनुहोस् हरिदाई, हामीलाई माफ गरिदिनुहोस्,
यो सब के हो? भीमसेन भाइ उठ्नुहोस् न। भीमसेन भाइ, हामीलाई यो पापको भारी किन बोकाउनुहुन्छ? हे भगवान, यो सब के हो?
हामीलाई माफ गरिदिनुहोस् हरिदाई,
उठ्नुहोस् न, उठ्नुहोस् न।
यसो नगर्नुहोस्।
आखिर कुरा के हो भीमसेन भाइ?
हामीलाई माफ गरिदिनुहोस्।
भीमसेन भाइ, मैले कुरा केही बुझिनँ, आखिर कुरा के हो भन्नुहोस् न।
त्यो कपुतले गर्दा आज मेरो समाजमा म सबको अगाडि हारे हरिदाई, सबको अगाडि हारे।
होइन होइन भीमसेन भाइ, तपाईँ त हाम्रो गाउँको बाघ हो, हाम्रो गाउँलेहरूलाई आँट र भरोसा दिने मान्छे हो। भीमसेन भाइ, तपाईँ नै यसरी निराश हुनुभयो भने हाम्रो के गति हुन्छ भन्नुहोस् त?
गल्ती हाम्रो नै हो हरिदाई, गल्ती हाम्रो नै हो। त्यसलाई आफ्नो सन्तान सम्झेर जिन्दगीभर आफूसँग राख्नु नै ठुलो गल्ती भयो। त्यसलाई अब म यहाँ कहिल्यै राख्दिनँ।
भोलि आएर कान्छीले न्याय मागे पनि हामीले के जवाफ दिने?
त्यो त जसले अन्याय गरेको छ सजाय त त्यसैले पाउँछ नै।
तपाईँले अपराधीलाई सजाय दिन कान्छीलाई सघाउनु पर्छ। यही तपाईँको कर्तव्य र धर्म हो।
चिया लिनु। लि कान्छी। साइला, चिया खान आइज बाबु।
हजुर आएँ आमा।
मेरो कुराले चित्त त दुखेन नि छोरी?
किन दुखाउँथे र बा? मैले त्यो भगतेलाई गाउँ छोडेर जा भनिसके।
त्यही भएर रहेछ भीमसेन बाबु र शोभा यसले गाउँलेहरूलाई भेला गर्छ भनेर डराएका रहेछ।
त्यही भीमसेन काकाको अनुहार हेरेर त हो नि आमा, नत्र मैले त्यो भगतेलाई जानेथे।
बस,
हस्। अनि कान्छी दिदी कतिखेर आइपुग्नु भयो?
एकछिन अगाडि भर्खर उठेको त।
कहाँ भर्खरै उठ्छ यो, हामीभन्दा सबेरै उठ्छ।
त्यही त।
भकारो सोरी कुँडो पकाई गोठको सबै काम सकेर आएको होला होइन?
अँ आमा, आजलाई गोठको धन्दा सक्यो।
अहिलेको जमानामा यस्तो काम गर्ने केटा रोजेकी रहेछ सीताले। उनीहरू भने चाहिँ के को नाटक गरिरहेको बेकारमा, कति नै राजकुमारै खोजेर ल्याउने जस्तो।
ए यो कान्छी दिदी पनि कहाँको कुरा कहाँ लगेर जोड्नुहुन्छ अनि?
त नकर, यो धेरै सोझो भएर पनि कुरा नमिलेको हो कि, अरूले भएको भए यतिखेर भगाइसक्थ्यो।
हामी नभएको भए यसले पनि भगाउँथ्यो होला नि।
होइन।
यहाँ हेर, तेरो भागको अंशको लाल पूर्जा अनि तेरो सबै जग्गाको कागजपत्रमा मैले सही छाप गरिदिएको छु। यहाँ भएको जति पनि जग्गा जमिन छ त्यो शोभाको र मेरो नाममा छ। आफ्नो भागको सम्पत्ति लिएर भोलि यो गाउँ छोड्ने।
मैले किन छोड्ने हो गाउँ?
तेरो अझै पनि चेत खुल्या छैन अपराधी।
त्यसरी नरिसाउ शोभा, भगत सेनजी अब पराई भइसक्नुभयो। पराई मान्छेसँग रिसाएर के फाइदा छ?
बस अब नाटक धेरै भयो, मेरो कुरा ध्यान दिएर सुन्नुहोस्। यो सारा सम्पत्ति मेरो जन्मसिद्ध अधिकार हो। म आधा मात्र किन लिने? कसैले तेरो मेरो भन्ने कुरै छैन यहाँनिर। र बाँकी रह्यो गाउँ छोड्ने कुरा, त्यो तपाईँहरूको क्रियाको भोलिपल्ट सोचौँला, अहिले होइन।
त्यसो भए हामीलाई अहिले मारेर क्रिया गरिहाल।
त्यसको पनि समय आउन सक्छ।
अब के हुन्छ साइला?
अब त्यो भगतेलाई भीमसेन काकाले तर्साएर काठमाडौँ पठाउँछ अनि सबै साम्य हुन्छ।
त्यो भगते त मूर्ख र एकदम घुसघुसे छ, त्यो गएन भने के गर्ने?
खोइ त्यो त अब समयले नै बताउला नि।
होस्, तँ त्यो भगतेहरूसँग न्यु नखोज साइला।
मैले कहिले न्यु खोजेको छु र? मैले त जे ठिक हो त्यो मात्रै गरेको हो।
भगते र मेरो दाइ त पछिसम्म रिस साधेर राख्ने मान्छे हो, तँलाई के गर्यो भने?
मलाई त्यति कमजोर पनि नसोच न।
कमजोर सोचेको हो त, एक्लै पारेर कुटपिट गर्यो भने?
मलाई तिमी जस्तो माया गर्ने मान्छे हुँदा हुँदा कसैले के पनि गर्न सक्दैन। तिमी ढुक्क भएर बस।
कसरी ढुक्क हुने?
बाले भन्नुभएको अपराधी जति बलियो भए पनि जहिले सत्यले नै जित्छ रे, अनि म जहिले सत्यकै साथमा छु। अब त कुरा बुझ्यौ नि।
साइला, हाम्रो मायाको पनि जित होला त। कुन दिन मलाई अर्कैसँग जबरजस्ती बिहे गरेर पठाइदिन्छन् अनि एक्लै रोएर बस्नु पर्ला।
अनि अर्कोसँग बिहे गरेर गएर तिमी चाहिँ हाँस्छौ?
अनि तँ बाहेक अरू कसैसँग मेरो बिहे भयो भने त म बाँच्न सक्छु होला त साइला?
बाँच्न त म पनि सक्दिनँ होला, तर बा आमाको मुख हेरेर भए पनि बाँच्न बाध्य हुन्छु। म त मर्न पनि पाउँदिनँ होला सीता।
तँलाई ती भाउजूहरूले यो घरमै बस्न नदिएर अन्त्य कतै पठाए भने नि साइला।
अब बा र आमाले मान्यो भने त म तिमीलाई लिएर गएर कतै टाढा बस्छु।
साला त्यो साइला बिचमा नआइदिया भए मेरो सब सेटिङ मिलिसकेको थियो। कान्छी सधैँको लागि मेरो अगाडि झुक्न बाध्य हुन्थे। तर यहाँ सब उल्टो भइदियो।
आखिर त चाहन्छस् के?
म कुनै पनि हालतमा यो गाउँ छोड्न चाहन्न। तँलाई पनि थाहा छ त, म यो पुरै गाउँलाई आफ्नो अधीनमा राख्न चाहन्छु।
अब हाम्रो सम्बन्ध साउ र ऋणीको मात्र रहेन हरिदाई,
चिया लिनु।
दाजुभाइ जस्तै भइसकेको छ। म असाध्यै खुसी छु।
चिया लिन्छु। चिया खानु न दिदी।
बहिनी लिनु न।
भाउजू, तपाईँहरू आज पहिलोपटक हाम्रो घरमा आउनु भएको छ, तपाईँहरूबाट सुरु गरौँ।
थाहा छ दिदी, हिजो आज बल्ल माया भनेको के हो बुझ्न थालेका छौँ।
के भन्नुभएको शोभा बहिनीले, यतिका वर्षपछि बल्ल मायाको कुरा।
के गर्ने भाउजू, कारोबारको लागि म यति धेरै बिजी भएछु कि मैले समय निकाल्नै सकिनँ। अहिले बल्ल बुझ्दैछु, हामी बीच न त कुनै दुःख सुखको कुरा नै हुन्थ्यो, न माया प्रीतिको नै। यत्तिकै जिन्दगी 27 वर्ष बितिसकेछ। तपाईँहरू दुईजनाको अटुट मायाको चर्चा सुन्दा खासै चासो लाग्दैन थियो, तर आज आफ्नै सन्तानको व्यवहार देख्दा थाहा भयो हामीहरू दुईजना बुढाबुढी मात्रै एकअर्काको साथी रहेछौँ, बाँकी सब व्यर्थ रहेछ।
समयले मान्छेलाई सबै कुरा सिकाउँदो रहेछ भीमसेन भाइ। नदेखिने नमेटिने भनेको माया मात्र रहेछ। हामी एक अर्कासँग नजिक हुनु भनेको माया त हो नि, होइन भीमसेन भाइ?
माया भएपछि जीवन काट्न पनि सजिलो हुन्छ। तपाईँहरू दुईजनाको माया सधैँ रहिराखोस्।
हजुरहरूको आशीर्वाद हामीलाई सधैँभरि लागोस्।
ल सबै सेटिङ म मिलाइहाल्छु, तर तिमीहरू चाहिँ त्यो काम खत्तम गर्नु।
ओके, तर एकदम होस पुर्याएर गर्नु, मैले गरे जस्तो चाहिँ नहोस् नि फेरि।
हुन्छ, टेन्सन नलिनु, ढुक्क भएर बस।
ओके।
ल म गएँ। यो कुजात नमरुन्जेल यसको लभ स्टोरी नसकिने भयो।
आज यसको लभ स्टोरी यही खत्तम हुन्छ।
साइला,
तँलाई कुजा उता जा।
छोड दाइ,
आइज आइज
छोड मलाई।
आइज छिटो
साइला,
आइज।
छोड, छोड दाइ, छोड दाइ, छोड साइला, छोड दे मलाई दाइ, छोड।
ए, के गरेको तैँले बहिनीलाई यो?
अहिलेसम्म त केही गरेको छैन, तर यसको बानी ठिक ठाउँमा आएन भने अनि गर्छु म।
आमा, आमा, साइलालाई, साइलालाई यसले
के साइला नानी?
आमा, आमा, साइला, साइला,
अब तँलाई पनि त्यही साइला भाटा पुऱ्याइदिन्छु।
नगर्नु है बाबु,
नगर्नु है बाबु, यस्तो नगर हे बाबु।
आइज, उता जा चाची, कोही बिचमा आउने होइन भनिदिएको छु मैले। यो सब तिम्रै छोरीले गर्दा भएको।
यसले के गरेकी थिए र तैँले सारा गाउँलेको अगाडि तमासा देखाइस्।
ए तमासा, तिमीलाई राम्रोसँग थाहा छ यो कोसँग पल्केकी छे भनेर। आज पनि त्यही सार्कीसँग लट्ठारिँदै हिँडिरहेको थिएँ। र अर्को कुरा, यो कुलङ्गानीलाई कसैले ढोका खोल्ने होइन भनिदिएको छु मैले।
अनि त्यसरी थुन्दा त मर्नु होला नि त नानी।
त्यो कुजासँग जानुभन्दा त मरेकै राम्रो।
आमा, आमा अब के गर्ने?
खोइ के गर्ने के नगर्ने, पोख्न एकछिन बाउलाई आउन दे।
साइला।
अँ भन जीवन,
भगत, मेरो हातबाट त्यो साइला मर्यो यार। गर्न त मैले सही काम गरेँ हो नि, तर के गर्नु, प्लान बी नै भयो यार।
कसैले देखे कि देखेन?
देख्न त मेरो बहिनीले देख्यो नि, तर त्यसलाई मैले घरमा लगेर थुनेको छु।
तँ फसिस यार, तेरो बहिनीले गर्दा तँ फसिस। ढिलो चाँडो मात्रै हो, तेरो फुल खुल्छ खुल्छ।
त्यो सीताको टेन्सन छैन नि, त्यसलाई म फकाउन सकिहाल्छु नि।
साला पहिला पो तेरो बहिनी थियो, अहिले त त्यो साइलाको गर्लफ्रेन्ड हो। केटीको जात हो, एक न एक दिन कुरा खुस्काएरै छोड्छ। हेर जीवन, मैले भनेको मान, बरु त्यसलाई पनि।
त फेरि आइस, फेरि आइस, अब मलाई पनि मार्न आइस, मार मलाई।
तैँले ठिक भनिस्, त मर्नु नै म बाँच्नु हो। तँलाई साइलाका जान ठुलो रहर छैन, ठुलो रहर छैन तँलाई साइलाका जान। तँलाई आज म साइलाका पुऱ्याएर छाड्छु।
पनि यो झ्यालबाट भागी। ए आमा, सीता खोइ?
के कुरा गर्छ यो? तैँले नै भित्र थुनेर गएको होइनस्?
तर कोठामा छैन त त्यो।
के भन्नुभएको हजुरले? कसरी एक्कासी हराउनु भयो त भित्रको भित्रै? हामी बिहानदेखि यहीँ छौँ।
ओइ, के हुँदैछ यहाँ? के गरिस् तैँले? के भो? होइन, किन बोल्दैनस्?
बा, त्यो सीतालाई जसरी पनि खोज्नु पर्यो।
सीता? होइन, सीता कहाँ गएर? के भो?
बा, त्यो साइला आज मेरो हातबाट, त्यसैले बा त्यो सीतालाई जसरी पनि खोज्नुपर्छ, नत्र बर्बाद हुन्छ।
ठिक भयो, बरु कतै गएर हाम फालेर मरे पनि हुन्थ्यो, कमसेकम मुक्ति त पाउँथे। तेरो हातबाट त्यो अभागिनीले मर्नु त पर्ने थिएन।
मर्यो भने त ठिक छ, बाँच्यो भने चाहिँ टेन्सन हुन्छ।
आखिर तैँले त्यो टुरोलाई मारेरै छोडिस् होइन? तैँले गर्दा मेरो छोरीले घर छोडेर भागी। मलाई अरू कुरा केही थाहा छैन, मलाई जसरी हुन्छ मेरो छोरी चाहिन्छ, होइन भने तँलाई पुलिस बोलाएर झाकिदिन्छु।
चिया बनाउनु त एउटा।
अँ जीवन, के भयो, काम भयो?
सब बर्बाद भयो यार। सीता घरबाट भागी छे। सीतालाई जसरी पनि खोज्न पर्यो, मलाई तिमीहरूको हेल्प चाहियो।
हेर, अरू कुरा भए म पैसाले सल्टाउन सक्थेँ, तर तेरो बहिनीको लभ स्टोरीमा पैसाले पेलेर सकिँदैन यार।
त्यही त भने, अब म त्यसलाई कहाँबाट खोज्नु भनेको?
अहिलेसम्म सीता धेरै टाढा पुगेकी छैन, यताउति खोज्न, भेटाइहाल्छस् नि।
दाइ, सीता जाने भनेको साइलाकोमा त हो नि।
गुड। ए सुन त जीवन, त्यो सीता पक्कै पनि भागेर साइलाको घरमा पुगेकी छ, गएर सिद्ध्याइदे त्यसलाई, परेको म बिहोर्छु।
तैँले ठिक भनिस् यार। ल फोन राख्दे, चिया म पछि आएर खान्छु है।
दाइ, हामी त्यहाँ नगएकै ठिक भयो। तपाईँको यो मोबाइल अफ गरिदिनुहोस्। जय श्री गणेश।
अनि के भन्छ यो?
हो नि दाइ, अब लहरो तान्दा पहरो झर्ने भइसक्यो। जीवन दाइले आफू बाँच्न आफ्नो पुरै परिवारलाई मार्नुपर्ने पनि हुनसक्छ। तपाईँ कस्तो कुरा गर्नुहुन्छ क्या दाइ?
जीवनमा पहिलोचोटि सही कुरा गरिस्। Switch off.